Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला। म पनि फिट एन्ड फाइन एक्सट्रिम सँगसँगै छु साथीहरू। बिहान नै उठेँ, कामसाम गरेँ अनि कति भने एडिट सिडिट गर्दा गर्दा भन्दा पनि थोरै एडिट गरेँ। निन्द्रा आज हाप लाएर अस्तिदेखि निन्द्रा थियो नि त। अनि त्यसपछि निन्द्रा लागेर लागेर सुतियो। अनि वाइफाईमा रिचार्ज पनि सकेछ कि वाइफाईमा रिचार्ज सकेपछि गाह्रो भयो। त्यस पछाडि अहिले चाहिँ म रान्टातिर जाँदैछु। बिहान चाहिँ गाई साई दुहेँ, त्यस पछाडि लगेँ पर गएँ, खाजा पनि खाएको छैन, एकैचोटि पानी खाएँ। अनि एक्सट्रिम चाहिँ मैले हिजो अस्ति दिनको कुरा गर्नु पर्दा 6देखि 7वटा मैले खाइसकेँ एक्सट्रिम मात्रै। त्यो एक्सट्रिमले चाहिँ के हुन्छ, निन्द्रा लाग्दैन रहेछ नि त। अनि त्यही भएर त्यो बाटोतिर पनि खाँदै खाँदै आयौँ। एनर्जी ड्रिङ्क, एनर्जी पनि दियो फुल्ली। अनि भान्जा भान्जीको लागि हामीले उतै पनि ल्यायौँ, रिमोटवाला कार पनि ल्यायौँ त्यहाँबाट किनेर साथीहरू, ठिक्कको मात्रै। तर 4-5 हजारको पनि बब्बाल खतरा खतरा। तर त्यो चाहिँ केटाकेटीले चलाउनु मिल्दैन भन्दा पनि मिल त मिल्छ, तर चलाउनु सक्दैन भन्यो। अनि अहिले चाहिँ माथि जाने, माथि दोकान पनि खुल्ला छ आजदेखि। आजदेखि चाहिँ पुरा टोटली दोकान खुल्ला हुन्छ। त्यस पछाडि यतातिर पनि बिहानै उठेर भेनाजुले फोन गरे गरेको हुन्थ्यो, आउनु पऱ्यो भाइ, आउनु पऱ्यो, आज दोकान खुल्ने भनेर भन्नुभयो नि त। अनि त्यस पछाडि जाँदैछौँ हामी, हामी होइन म मात्रै जाँदैछु। अनि जेनी पऱ्यो भने स्कुल पुऱ्याउनु पर्ने हुन्छ, मैले नै पुऱ्याउनु पर्ने भन्दा पनि तयार स्याहार बनाएर भेनाले अघि तयार बनाइसक्यो होला, यसो अगाडि नै तयार स्याहार बनाउनु आउनु है भन्ने हुन्थ्यो, तर म ढिलो भयो नि त। अनि अहिले त 9 बजिसक्यो। त्यस पछाडि यहाँ सबैजना यो बाटो बाटो भेट्दा पनि लु मामा मामा लु बधाई छ मेरो मामा, मामालाई बधाई छ भन्ने भनेर भने दिदीको छोराछोरी चाहिँ मेरो भान्जा भान्जी पठाउने, म मामा भएपछि त मामा मामा भनेर जिस्कायो मलाई, खुसी छ। अनि फिदिममा चाहिँ किन चाहिँ यो कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु, फिदिमबाट चाहिँ किन चाहिँ उता रेफर गऱ्यो, उता गयो धरान भनेर भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ थोरै समस्या पऱ्यो। के समस्या भनेर तपाईँहरूलाई आजै बुझाइदिन्छु, किन भन्दाखेरि नेक्स्ट नेक्स्ट डे त फाल्टो फाल्टो कुरा हुन्छ। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यहाँ भरे बच्चाहरू सिजर गर्नु पऱ्यो भने, पेट काटेर निकाल्नु पऱ्यो भने अनि आइसियु छैन भनेर भन्यो। अस्ति चाहिँ अब राम्रै हुन्छ भनेर त्यहाँनिर भनेको थियो, त्यहीँ गर्न सक्छ भनेर भन्थ्यो। अनि आइसियु छैन भने त बच्चाहरूलाई धेरै समस्या हुन्छ, किन भन्दाखेरि जब पनि मान्छेहरूले चिरेर निकालेको चाहिँ बच्चाहरूलाई चाहिँ आइसियुमा राख्नु पर्छ, किन भन्दा थोरै कम वेट भएकोलाई त पर्दैन, तर धेरै वेट भान्जाको त 4 केजी म्याक्सिमम् 4 केजीभन्दा बेसी छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ 4 केजी भएकोलाई चाहिँ अलिकति गाह्रो हुन्छ बाँच्नको लागि भनेर चाहिँ उतैको चाहिँ डाइरेक्ट जानु पऱ्यो हामीलाई। समस्या चाहिँ भयो, किन भन्दाखेरि त्यो वर्षमा हामी 2-3 वर्षसम्म चाहिँ, 2 वर्षसम्म चाहिँ त्यहीँ फिदिममा हामी वेट गरेर बस्यौँ। तर लास्टमा चाहिँ त्यहाँनिर त्यहाँको सिस्टरहरूले त्यसो भन्नुभयो, अगाडि नै भन्ने भए त हामीलाई त नर्मली हामी जान सक्थ्यौँ नि त। तर त्यति टाइममा भनेपछि हामी यस्तो तुफान गयौँ, यस्तो तुफान गयौँ, तपाईँहरूले त्यहाँ भिडियोमा पनि थोरै थोरै देख्नुभयो होला। तुफान गएर जे भयो राम्रै भयो, भान्जा आयो, खुसी एकदम। म त भित्रबाट एउटा हुन्छ नि, एउटा भन्न नसक्ने खालको खुसी के, त्यो भन्नै नसक्ने खुसी के, त्यस्तो खालको खुसी म भएको छु साथीहरू। मलाई यस्तो राम्रो लागेको छ, मजाले भेना पनि यस्तो ऐ भनेर भन्नु हो, त्यसमा पनि धेरै भ्युज गएको थियो। अनि त्यो फेसबुकमा मैले हाल्थेँ क्या थोरै मात्रै क्लिप मात्रै, अनि उता गएर हेर्नुपर्ने सबैजनाले युट्युबमा गएर हेऱ्यो भने मलाई पनि मेरो पनि राम्रो हुन्छ नि त। त्यस पछाडि बाटोतिर पनि भेट्छ अरू अरू। आज काम भनेको त्यही तल गएर, मम्मी तल जानुभएको थियो अघि, अनि यतै बस्नु भएको थियो राति, अनि तल गएर मम्मीहरू त्यो लोकल भाले, लोकल त्यो सेतो सेतो भाले थियो नि, हो त्यो वाइट कलरको भाले चाहिँ अलिक ठुल्ठुलो भएको थियो कि, त्यही काटेर ल्याउँदै हुनुहुन्छ। मम्मी पछाडि हुन्छ, पछाडि पछाडि आउँदै हुन्छ, म चाहिँ फेरि अहिले सट्टै जाने हो। नर्मली दुइटा मात्रै छन्, आ अनि मा शब्द दुइटा मात्रै छ छोराछोरीको लागि शब्द, आमा मम्मी दुइटा हो, मामु दुइटा, आमा दुइटा मात्रै शब्द छ। तर आमा भन्न निकै गाह्रो, उस्तै त्यसैले सक्दैन भने म चाहिँ के भन्छु भने त्यो सिजर गर्ने भनेको चाहिँ प्रायः नसक्नेहरूले सिजर गर्ने हो, त्यसरी नहुनेहरूको सिजर गर्ने हो। तर त्यही नर्मल भएको मान्छेहरू चाहिँ आमा त्यसलाई चाहिँ भन्छ। यस्तो खतरा, म त खतरा लाग्यो यार, कसरी। त्यही भएर 9 महिना कोखमा राखेको छ, रगत पसिना बगाएर तिमीहरूलाई जन्माएको छ। अरू सबैलाई भन्नु खोजेको होइन, तिमीहरूलाई भने तपाईँहरूलाई जन्माउनु भएको छ आमाले। धेरै माया गर्नु होला, रेस्पेक्ट, रेस्पेक्ट that मम भन्छ नि, रेस्पेक्ट गर्नु जान्नु पऱ्यो। कतिपय मान्छेहरूले कति के गरिरहेको हुन्छ, तर त्यस्तो गर्नु भएन। बुढीको कुरा सुन्दा आमालाई चाहिँ नराम्रो देखाउँछ, तर त्यस्तो चाहिँ नगर्नु होला। कतिजना वेटिङमा हुन्थ्यो कि कहिले के आउँछ, कहिले के आउँछ भनेर। कतिजनालाई छोरी आउँछ, छोरा आउँछ, तर भान्जा शेर, शेर का बच्चा शेर ही होता है भने जस्तो, शेर का भान्जा शेर होता है, ठीक है ना? हाम्रा भेना भी शेर है, हम भी शेर है, सब शेर है। त्यसैले गर्दाखेरि भान्जा पनि शेर जन्म्यो साथीहरू।
मोटो छ, पछि त कस्तो हुन्छ होला क्या, मामा जतिकै आमा बोल्ने ह्यान्डसम हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ क्या। पछि पछि हेर्दै जाउँ त, तर रुनु चाहिँ नरुनु, बन्दै नरुने कि त्यतिको चाहिँ भान्जा चाहिँ क्या। चाहिँ हाम्रो ठुलामा दर्शन
दर्शन दर्शन मेरो छोरा खै बेलुका हिँड्यो।
बेलुका हिँड्ने, अब तपाईँलाई देखाउनु त।
नाति देख्न गएको।
ल
मेरो छोरालाई
दर्शन, ल अब दर्शन गर्नु पऱ्यो नि।
दर्शन ल्याऊ बाउले बाउलाई पऱ्यो पऱ्यो माइतबाट भएर दर्शन।
ल हाम्रो हुन्छ ठुलो दर्शन।
दर्शन बाँकी मान्यो मेरो छोरा बाँकी।
ल हाम्रो चाहिँ भान्जा भइसक्यो, तपाईँले देखिन्छ तपाईँको नाति आइसक्यो। अब चाहिँ राम्रो हुनेवाला छ।
आइसक्यो। सानो सानो खुसी भएको।
म कति उफ्रियो?
उफ्रेर नि हिजो तेरो मम्मीले मलाई रिमरिममै सुनाएको।
हो देख्यो, म यहाँ अहिले सुनाउनु लागि आएको, तर हिजै सुनिसकेको छ हाम्रो ठुलो आमाले त।
हाम्रो परे
रातारात हिँडेर 2 बजी 3 बजी हिँडेँ, त्यस पछाडि 9 साढेमा आइपुगेँ माथि।
न आमाले ल्याएको, दिदीले ल्याएको।
रातारात त्यो नर्मल भएर डिस्चार्ज दिइहाल्यो कि नत्र भएर 5 छिट्टो हुन्छ 12 घन्टामा।
ए ए अँ दिँदो रहेछ नि त। खै हो नानी, खै नानी त
नानी त यहाँभित्र म दिएको छु, नानी देखाएर भेटौँ न फेरि। जस्तो छ रे ठ्याक्कै सेम हाम्रो भेना जस्तै एकुरेट, के के चाहिँ नाकदेखि लिएर मुखदेखि लिएर सबै मिल्छ है, सेम मिल्नु पऱ्यो।
ज्वाइँ जस्तै नि। अन्त नि अन्त सबै सबै मिल्ने लु।
ल गएको अब माथि गएर काम गर्नुपर्ने छ।
ए
ल ल खाजा के न यी जाँदै खान्छ, जाँड पऱ्यो अझ यार।
जा जा कि चाड खाने, कि चाड खाने।
यो सबलाई सुन, तर सुनिसक्नु भएछ क्या। त्यहाँबाट लाग्यो नौरान हुन्छ त, नौरान हुँदैन, नौरान हुन्छ त 3 दिन कि त 5 दिनमा हुन्छ नौरान, कि त 7 दिनमा हुन्छ, कति दिनमा गर्ने हो त्यो टाइम अनुसार आफूले टाइम मिलाएर गर्ने हो। अनि आइसक्यो त, अब नौरान आइसक्यो त, के गर्ने, त्यो भाले साले तयार पार्नु पऱ्यो यसो है, चामल सामाल यसो त्यो खानपिनको लागि ल्याउनु पऱ्यो त्यहाँबाट। त्यो थाहा छ होला नि नौरानमा के के हुन्छ भनेर कतिजनालाई, हजुरलाई थाहा छ? त्यो लुगासुगा त्यो छोरा अब हाम्रो भान्जा आइसकेपछि भान्जालाई लुगासुगा त कतिको नाति पर्छ होला, कतिको भान्जा, कतिको छोरा, कतिको पलाती धेरै पर्छ। कुनैको ठुलै मान्छे भए पनि कतिको काका पर्न सक्छ। किन भन्दाखेरि त्यो चाहिँ भनेको एउटा नातागोता अनुसार के पर्छ भन्ने कुरा फिक्स हुन्छ। सानो बच्चा पनि बाजे पर्न सक्छ क्या। त्यही भएर अब के हो त्यहाँ बनाउँदै गरौँ है, बनाउँदै गरौँ त्यहाँ। अब के अब लुगासुगा तयार स्याहार बनाऊ यताउता है। अब त्यहाँ ल्याउनु नल्याउने आउने नल्याउनु हुँदैन नि त त्यसरी त। फेरि नगर्नु त्यस्तो पैसा छैन, कुखुरा छैन। ल भाले नि त्यहाँ ओए पोथी ल्याउनु, ए भगवान्, अब शेरलाई भाले पोथी होइन, पोथी होइन नि फेरि पोथी पोथी ए पोथी मात्रै छ त्यहाँदेखि चल्ला निकालेको ओए ऊ हेर्नु, त्यसो नगर्नु ल, त्यो चल्ला निकालेको चल्ला निकालेको हुँदैन है, त्यो चल्ला निकालेको राम्रो अलि तागत दिने खालको, बल तागत दिएर उठ्न जाँगर दिने, हिँड्न सक्ने त्यस्तो चाहिँ हुनु पऱ्यो। भान्जा पनि त्यतिको तगडा हुनु पऱ्यो। आमाले जे खायो छोरालाई पनि त्यही हुन्छ। त्यही भएर लोकल भाले ल्याउनु पर्यो तपाईँहरूले, बुझ्नुभयो नि। कतिपयले आइसक्रिम खाने बिहान बिहानै हिँड्यो भन्छ होला। आइसक्रिमले कतिपयलाई राम्रो गर्छ, कतिपयलाई नराम्रो गर्छ, तर शरीर गुणअनुसार चाहिँ मेरो चाहिँ जस्तै खाए पनि पच्छ। यसलाई त्यो यतातिर फालिदिउँ, जङ्गलमा फाल्यो भनेर भन्छ होला, घरमा राख्नुपर्ने, यस्तो खालको बन्दुक बनाउनु पर्ने, घरमा छोड्नु बिर्सेछ। अब रान्टा आइपुग्नु लाग्यो, दोकानमा काम हुन्छ, यताउता इधर उधर सब होता है, कौन कौन आता है दिन में, दिन में देखने के लिए बहुत ही अपने आप अफनदार होता है ना, आफ्नो आफन्त आउँछ क्या भेट्नुलाई भनेको। कस्तो हिन्दी नबुझ्ने खालको मान्छेहरू सबै मजा आएर यहाँ। तँलाई डरायो यो त, तर कुट्यो भनेर त डरायो भयो यो त। तेरो दादा चिन्दैनस् कि चिन्दैनस्? ल आशीर्वाद ढोक, ल आशीर्वाद ठुल्ठुलो अझै एक डर डरायो। ल बस यहाँ, सेक्युरिटी गार्ड बस यहाँ, बस बुझिस् नि, बस्ने थपक्कसँगले।
तलबाट आइयो, काम गरियो, फेरि अहिले चाहिँ खाजा खानु फेरि जेनिफरलाई पुऱ्याउनु गयो साथीहरू एकैचोटि। अरू बेला त खाजा लगेर जान्थ्यो घरबाट एकैचोटि, तर ब्याग चुटेछ जेनिफरको। अस्ति नै मैले भनेँ नि, कहानी सुनाएको थिएँ नि त। अनि त्यो कहानी सुनाएको कारणले गर्दाखेरि चाहिँ ब्यागै चुटेछ नि, चुटे पछाडि त्यो फेरि भेनाले बोकेर लगिदिनु भएको थियो, भेना पनि घरमा हुनुहुन्छ। अनि त्यसपछि चाहिँ त्यस्तो खाजा नलगेको छ। अनि त्यो नलगेको छ भन्दा नपठाइदियो, किन भन्दाखेरि झोला नभएपछि बोकेन, कहाँ राख्ने त, झोलामा राख्नुपर्छ। अनि त्यो हातमा बोकेर त हुँदैन दिनभरि क्लासमा। अनि त्यही भएर खाजा खाने टाइम भयो, अब चाहिँ खाजा लगेर दिनुपर्ने हुन्छ हामीले। अब दोकानतिर भेना हुनुहुन्छ, म चाहिँ अब ग्रिन हिलतिर। अब म जाँदैछु हाम्रो बलबहादुर सरले, ग्रिन हिलको हाम्रो म्यानेजर सरले बनाउनु भएको बाटोमा हिँड्दैछु ल म अब। हेर्नु न, यस्तो सेट्ट लाएर लोकल, यो चाहिँ लोकल खालको फुल थोरै सानो यत्रोबाट बनाउनु भएछ क्या। त्यो भएर सदुपयोग त गर्नु पऱ्यो नि त, बनाइदिइसकेपछि त। स्कुलमा आएर खाजा साजा त दिनै पऱ्यो भान्जा भान्जीलाई, त्यसैले गर्दाखेरि भान्जा माथि रहेछ अर्कै क्लासमा। भान्जालाई यता ल्याएर जानु त खाजा खानु।
खाजा खानुभयो त?
अह, खाएको छैन। हाम्रो नयाँ भान्जा आइसक्यो, अर्को भान्जा।
थाहा भइसक्यो, हाम्रो सन्तान बढ्यो।
के भयो भाइ यार तिमी चाहिँ? तपाईँहरूको हो? तपाईँ पनि मोक्ताने हो? हाम्रो म्याम पनि मोक्ताने हो रे। यहाँ सबै लाइन लगायो। के लाइन लगाएर खाजा खाएको? खाजा चाहिँ, खाजा खानु छैन। अझ यहाँ आएर मलाई हेर्दैछ। एकछिनसम्म वेट गर्नुपर्छ। त्यो मैले ल्याएको सामान जति सब फिर्ता लानु पऱ्यो नि त। यहाँ छ यो खाने चाहिँ। अनि के हो, खाजा खाइसकेको? ल, यो त क्लास खाने रुम हो। यो कति क्लास हो? क्लास 4 होइन होला हौ। कति जान्छ? 18 मात्रै? मलाई मार्ने हो कि के हो यार, मार्ने हो कि के हो? बन्दुक सन्दुक बोकेर आउँछ त। कहाँ गयो त्यो भाइ? कहाँ गयो? ए, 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 नचला, नचला। लोड्छ, लोड्छ, नचला। छोड्यो, छोड्यो। छोड्यो, छोड्यो। आइयो, यत्रो धेरै कराउँछ यार। बाफ्रे। के छ? जेनियलको झन् भाइ आइसक्यो। थाहा? थाहा? जेनियलको भाइ थाहा छ? थाहा छैन? ल, कस्तो थाहा नभइदिएर नि यार। यतिको साह्रो त हामी बच्चामा हल्ला गर्दिनौँ यार, गर्दिनौँ यति साह्रो त। हामी त चुप लागेर बस्थ्यौँ, भनेको कुरा मान्थ्यौँ। के भन्दैछ? तर एक बजी त छुट्टी भयो, तर केटाकेटीलाई चाहिँ किन भन्दाखेरि खेल्नु पर्ने हुन्छ, तर खेल्नको लागि पानी परेर खेल्न नसक्ने अवस्था रहेछ यहाँ चाहिँ। हेर्नु ल, पानी परेर कस्तो छ। यतातिर अलि पानी पानी भइसकेको छ। यहाँ केटाकेटी खेल्नु खोजिरहेको छ र खेल्न अलिक सकेको छैन। पहिला हामी यसो डोरी नागी खेल्थ्यौँ, त्यही डोरी नागी खेल्नु लागेको छ यहाँ। यता पछाडि मिसहरू पनि पहिला साह्रै खेल्थ्यो होला, हाम्रो मिसहरू पनि खेल्थ्यो डोरी नागी, चुङ्गी साह्रै खेल्थ्यो होला। तर बुवा भित्र भागिहाल्यो क्या। हाम्रो भान्जा र भान्जी अरूले सबैजनाले खाइसक्यो, तर हाम्रो भान्जा र भान्जी कहाँ बसेर खाँदैछ भन्दाखेरि देखाउँछु। खानु खानु, सरसर खानु न, मामा त लगेर जान्छ त। यहाँ छ हेर्नु ल, यहाँ चाउचाउ खाजा खाँदैछ। खानु खानु। बोजूले बनाएर पठाइदिएको। यता जेनी पनि खाँदैछ है। ल। पानी दिन, पानी दिन। पानी हो। अघि त्यहाँ त पानी भन्दैछु, मिस चाहिँ फेरि आफ्नै धुनमा छ नि। खै दुइटा ल्याउनु त, फाल्टो फाल्टो दिनुपर्छ क्या। जेनिफर, खानु। खानु भाइ, पानी नखाने? लु पिउनु नि त। खायो भने खान्छ, नत्र खाँदैन, त्यतिकै लाने फिर्ता। यहाँ सर मिस भए चाहिँ एउटा सजिलो छ, ट्याक्क परेको यहाँ डन्ठी छ। होमवर्क गरेर कोही आएन भने यस्तो गर्ने अनि यस्तो गरेर मिसले खान्छ होला आज। अझ मिसले पनि यहीँ बसेर खाँदैछ यार। जङ्क फुड ल्याउनु हुँदैन भन्दैछ हामीलाई। मलाई यहाँनिर सजेसन दिँदैछ। अब नेक्स्ट टाइमदेखि चाहिँ जङ्क फुड चाहिँ not allowed. यहाँ अनि बाहिर कतिजना विद्यार्थी छ भने बाहिर चाहिँ अघिकोभन्दा बेसी छ है। अहिले सबै खाना निक्लिसक्यो खेल्नको लागि। हेर्नु न आमै नि बडा बिचराहरू कतिजना छ कोनि, सबजना खेल्दैछ। 6सम्म छ यहाँ, 6 क्लाससम्म। हाम्रो दुईवटा सर, दुईवटा सर पनि आएको छ यहाँ पढ्नको लागि, चार खुट्टे सरहरू नि। म जबसम्म निक्लिँदैन तबसम्म यिनीहरू यहीँ बस्छ। के मन्ता के हेरेको? ऊ मन्ता म्याम छ, उहाँ चाहिँ मैले यता क्यामेरा अन गरेँ, उता फर्केर बसिहाल्छ, फेरि क्यामेरा अफ गरेँ नि यता बसेर बोल्न थाल्छ। हुनुपर्ने हो क्या खासमा चाहिँ। नखा भए चाहिँ भाटाले फेरि भेट्थ्यो नि आज, बुझ्यो नि। अब जेनिफरले खाइसकेको छ, यसलाई यो भाँडातिर यतातिर राखिदिउँ। यसलाई चाहिँ अब मैले टिफिनमा होइन यहाँ हाल्नुपर्ने हुन्छ। भाइ खाइसक्यो भाइ? यो भयो? यहाँ हाल्नु, यहाँ, यहाँ। हँ? यो नि हाल्नु, यो नि। सबै क्या, सबै। यो ठुलो भाँडा नि हाल्नु त। ल। अर्को नि हाल्यो, अर्को नि यहाँ हाल्यो। हाल्नु। मन्दा म्याम यो खोल्यो। हाल्नु। अप पो भन्छ, अप। अप भनेको त माथि भयो त बाबु, थाहा छैन। उसले चाहिँ फेरि यो चाहिँ बढाउने काम रहेछ उसको चाहिँ फेरि। तिमीलाई देखाएको छु। यो बाहिर नजानु, बाहिर नजानु त बाटोमा बस्छ सबै अझ। ल, के गर्नु? अनि खेल्नु जानु न अहिले, भरे म आउँदिनँ लिनु। भरे लिनु आउनु? होट, म त ल्याउनु आउँदैन सरहरू। ल, हिँड, कलुवा। सबैजना खेल्दैछ। के चाहिँ? मेरो आफ्नो ब्याग त भरे आफै लिएर आउने। ल, ल, गएको म। अब यहाँबाट लागिन्छ, यहाँ खेल्ने केटाहरू खेलिरहेछ। अब चाहिँ सरर घरतिर गइन्छ। जानु ल, जानु। कहाँ गएको तिमी चाहिँ नखेल्ने? खेल्नु जानु ल। सबैजना खेलिरहेछ, जेनिफर र जेनियल त नखेल्ला जस्तो छ यहाँ। सर म्यामहरू खासै छैन लाग्यो। अब यो खै के खेलेको कोनि। हामी पहिला सानोमा बच्चामा त्यो पिटी सिटी भन्थ्यो, चिटी सिटी सब खेल्थ्यौँ। बढिया यस्तो धेरै कराएर चाहिँ केटाकेटीहरू यस्तो धेरै। उहाँ एउटाले फेरि अगाडि गएर पर्खिरहेको छ मलाई यसले। अब के साह्रो कराएको? ओए कलुवा, ओए खै त यो आउँदैन फेरि। हामी जाउँ केटा, हिँड। अब जाउँ, हिँड, हिँड घरतिर। त्यो कलुवालाई नपर्ख्यौँ है त। यो आउनु थाल्छ, यो आइसक्यो, अर्को चाहिँ आएन। यत्रो ठुलो मान्छे केटाकेटीसँग खेल्छ अझै। ला, ए डुलाएको उपर गएर खेल न, उपरको खेल्ने ठाउँमा। घुमाउँछु? भन न घुमाउँदा, भन न घुमाएको। के? के रे? ए ओ, माथि हाम्रो सर छ। ओइ साइरा घरमै छ? साइरा हो, त्यताबाट जाउँ भनेर। त्यो नराम्रो जाने रे नि त, राम्रो जाने रे क्या त्यो नि। गोइस। उसको नाम साइरा हो? ठुलो साइरा हो। उनीहरू चाहिँ के आयो, के आयो भनेर लाइन लागेर हेरिदिन्छ कि। अचम्मै लागेर चाहिँ। कस्तो केटाकेटीहरू अचम्मै लाग्दो रहेछ। अहिले यताबाट जाउँ, माथिबाट। यता माथिबाट साइरा नि अघि जान्छु जान्छु, हेर्ने बेबी, हेर्ने बेबी हेर्ने भनिरहेको थियो, त्यसलाई पनि लगेर जाउँ भन्ने लाग्यो मलाई। भेनाजु माथि हुनुहुन्छ नि त, त्यही भएर मलाई चाहिँ अलिकति टेन्सन छैन। यहाँ माथि अनि साइरा घर चाहिँ प्रायः म चाहिँ कहिले पनि गएको थिइनँ नि त, आज जाँदैछु। अनि यसलाई पनि भनेको पनि छुइनँ, म आउँदैछु भनेर यसलाई भनेको पनि छुइनँ। यो आइफोनमा मेरो एउटा सिम पनि छैन छनु चाहिँ, तर यताबाट जाँदा पनि त्यही माथि ठिकै पुग्छ, तर अलिकति थोरै लामो छ। तर भेनाजु भएपछि म अलिक ढिलो जाँदा पनि हुन्छ कि आज। दुइटा, यो भनेको मेरो डगर्स हो, ऊ त्यो भनेको साइरा कुकुर। साइराको पछि पछि हिँड्छ, मलाई आउनु साथै मलाई चिनिहाल्छ नि, मेरो पछि लाग्नु थालिसक्यो। अब तिनीहरू घर नै आइपुग्नु लागिसक्यो। हेर्नु यस्तो सुरुङवाला बाटो, यहाँबाट यस्तो आउने। साइजी, ए साइरा कुकुर चाहिँ यहीँ तलबाट भन्छु। साइरा घरमै छ होला त।
कस्तो गनाएको हेर्नु त सायद धोएँ यसलाई, कस्तो रे भिडियो त्यसलाई धोएँ यसलाई। नगर, छोडिदे छोडिदे, कल छोडिदे त्यसलाई, छोडिदे, त्यो डर्छ र छोडिदे। मैले भनेको मानिहाल्छु, अगाडि कुदेँ, डर्छलाई छोडिदियो भने छोडिदिइहालेँ। हेर्नु टुकुल टुकुल हिँडिस, कस्तो रेर नहेर हिँड्न हौ, हिँड भनेको हिँड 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 अगाडि नि कि त पछाडि आइज भनेको कुरा सुन्दैन यार। अब यहीँ मासतिर यहीँ मासतिर आम्मामा यति हिँडेर गल्ने रहेछ यार। हेर्नु साइरा मकै नि हेर्न यत्रो यत्रो मान्छे यो यत्रो मान्छे यत्रो बडो कसरी के कहिले पाक्ने यार, मकै पाकेर खाने बेला भइसक्यो, कहिले पाक्ने यस्तो पाराले। त्यहाँ घर चाहिँ कहाँ भने यो माथिको देख्दै गर्ने त्यो घर हो नि, हेर्नु यो घर हो। के गरेछ बिस्तारै जाउँ देख्छ फेरि। कुखुरा कराउँछ। यिनीहरूले पक्कै लाउने भाइ कस्तो करा कि छ्या। उठ सुत्वा सुत्वा ओइ उठ ओइ ओ भाइ छ्या सुतिरहेको छ के भन्नु भने यसलाई नदिएको होला सुतिरहेको साथीहरू। छ्या दिउँसै दिउँसै सुतिरहेको साथीहरू के देखाउनु है, के देखाउनु? आइज ओइ नजान आन्टार। अचम्म तेरो कुकुरले मलाई त ल्याएर आयो क्या। उयो हो को यस्तो आर्टिस्ट हेर्नु न आमा यहाँ घरमा यस्तो बनाइदिरहेछ र ओइ को को हेर्न सुतेर उठेको थ्यात धेरै हो। यसलाई के भन्नु अब, के भन्नु म। देख्न सक्नुहुन्छ हाम्रो सुता नम्बर 1 भर्खरै उठ्यो, ए भागिहाल्यो। भाग्यो भने के गर्दा देखिसक्यो, एकचोटि त देख्नु भयो नि त। यताबाट आएको यो जान्छ भनेर, तर यो नजाने रे। यहाँ फेरि दुम्सीलाई धुवा अब लगाइ हुँदैछ त, दुम्सीलाई धुवा लाउने, दुम्सीलाई धुवा लाउनुलाई त्यो नसल्केर क्या है।
भन्नु है ललित।
के?
खाउ न अनि गिल्लो चटपटे।
खाँदैन म त, कहाँ जिगिलो चटपटे खाना, अब त छोडिसक्यो, अस्तिबाट छोडिसक्यो। यसलाई मैले यो पानीले भिजाउनु पऱ्यो भनेर यहाँ वेटिङ फर बसेको, तर यो नआउने रहेछ। तेरो सट्टामा कुकुरलाई हान्थ्यो, कुकुरलाई भिजाइराख्थ्यो नि।
अहिले टोक्ला नि तँलाई, म त केही जान्दिनँ।
ओइ ल भाइ साइरा गएको ल बस नजाने छ रान्टा। तेरो कुकुरलाई पनि नभिजाएको मैले।
अब गोरा एकैचोटि बेलुकामा चाहिँ आउँछ नि।
आउँदैन, म आइज ल भाइ।
सानो काँक्रा छ हौ।
काँक्रा ल्याएर चाहिँ अनि गएको म त लाग्यो झन्डै भिजाइदियो भने कि भित्रबाट बाहिर आएन क्या। कसैले मोक्तान चाहिँ बढ्यो भन्छ, मामा भान्सा बढ्यो भन्छ, के भन्छ, आम्मा सबको कुरा सुन्दा सुन्दा वाक्क देख्न लाग्छ। झन्डै यिनीहरूले चाहिँ यिनीहरूको मुख आउँदैन यसको र यसको, यिनीहरूले नत्र भए केही न केही त भन्थ्यो होला क्या, भन्थ्यो अरे यस्तो भयो भनेर। आउँदा आउँदा हाम्रो बहिनी नै आइसकेको छ, हामीले च्यालेन्जमा जिताएको भइसक्यो। ऊ हाम्रो बहिनी आयो।
तर खोइ हाम्रो पैसा।
पैसा अब आउँछ नि, अब भिडियोमा आउँछ नि भोलि पर्सि दिन जम्मा गर्छ नि, खेतला त जाँदैछ होला, उता यता उता गरेर दिइहाल्छ नि। उसको 500 मेरो 5000 जितिसक्यो हामीले। अब पार्टी पनि हानाइ हुन्छ क्या साथीहरू। यो कहाँबाट यता झुल्किएछ अघि हामी अर्कोबाट आउँदाखेरि थिएन, यो कहाँबाट यस? ल
आउने आलु अङ्कल दोकानमा।
हो त्यसलाई हान्दै ल, त्यसलाई हान्दै,
भाइ कुटी कुटी हान्दियो भन्दा।
हान आमा, यस्तो लड्दैन म तिनीहरू त। यो कताबाट आयो फेरि यो जुङखोरे? हाम्रै घरमा मात्रै आउनु पर्ने यिनीहरूलाई। ल अहिले चाहिँ यहाँ आएपछि त छ्यामा भएन, ठुलो आमा र हाम्रो मम्मी चाहिँ गफ गर्दै हुन्थ्यो पुरै हेर्नु दुईजना बसेर। म छोराछोरी पाएँ नि, हाम्रो नातिनी नाति पायो भनेर, नातिनी पाउँछ जस्तो लाग्छ, नातिनी पायो भनेर भन्दै गफ गर्दै हुनुहुन्छ है। तपाईँको
बेहुली ल्याउनु पर्छ भनेर बात मार्दैछ भने।
बेहुली ल्याउनुपर्छ भनेर मेरो लागि पर्दैन पर्दैन, म बिहे गर्न गर्दिनँ भनेको उहाँहरूले चाहिँ मलाई बिहे गरी गर भनेर चाहिँ भनेको भनेको हुन्छ क्या।
अँ। अँ।
किन भन्दाखेरि खसीको मासु खाने रे हो।
छोरा मेरो छोरीलाई होइन, छोरा छोरा छोरीलाई छोरी भन्छ त हौ।
अब जे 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 उनीहरूले गफ गर्ने।
बुहारी भन्नु पाउँदैन नि।
ल ल ल ल, अब चाहिँ यहाँनिर फेरि म बसिहाल्छु खाँदैन। हजुर हो होइन ल पक्का
म फर्स्ट भएँ। हो।
अरूले म बुहारी नभन्नु।
हो मुर्रा हानेछ त। ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ ए प्लस ए प्लस हेर्नु त राम्रोसँगले हेर्नु ल।
नि भन्नु पर्यो। घरैभित्र
फेरि कलर पनि सेम, लुगा सेम, यता फेरि ठ्याक्कै सेम रहेछ।
मात्रै राखेको मुख बस्नुमा।
जेनिफरले यसपालि ग्रिन हिलको फर्स्ट एक्जाममा चाहिँ फर्स्ट हानिसकिसक्यो साथीहरू।
अस्ति क्या हौ।
वानको।
वानमा फर्स्ट हानिसक्यो साथीहरू। अब सेकेन्ड टर्मिनलमा के हुन्छ, थर्डमा के हुन्छ, यसपालि जेनिफर दुईमा जाँदाखेरि फर्स्ट नै हुने रहेछ, मलाई थाहा भइसक्यो। लु लु बधाई छ, कङ्ग्रेचुलेसन। ल भाइ पनि आएछ, कङ्ग्रेचुलेसन है त।
एक रात बसेर
भाइलाई हेऱ्यो
अँ अँ
भाइ कस्तो लाग्यो त? भाइ चाहिँ हेरेर हिजो
नामो।
बुढाले मात्रै नाइके नानी भन्ने गरे भएको
नाम हो कस्तो नाम हो? राम्रो राम्रो, हेन्सम
राम्रो।
भन्थ्यो।
हेन्सम, मामा जति हेन्सम होइन होला है?
त्यतिखेर
हो।
वा कसम हो म नि हेन्सम छ अरे, बबाल मन पर्ने।
कति बस्यो।
उनीहरू त आमा भाइ आएपछि त खुसी एकदमै हो, धेरै खुसी होइन होला है?
अन्त नि
अनि हिजो रिमोट कहाँ कुदाइरहेको थियो त नि खुसी भएर पनि
बस्नुपर्ने 2-4 3 महिना चाहिँ
भान्जालाई खेलाउने, भान्जालाई भाइलाई खेलाउने बेलामा। अब ठुलो हुन्छ, अब भान्जा भान्जीले के गर्ने थाहा छ? जेनिफर जेनियरले अब भाइको लुगा धुने, त्यो टट्टी गरेको हुन्छ नि, टट्टी कसले धुन्छ त?
ए।
अझ आएर नधुने भन्दैछ है, यो सुन न, नधुने भन्दैछ, धुनु पर्यो ल, धुने, त्यहाँ भाइलाई खेलाउने, नरुवाउने ल। भाइले रुन्छ त रुन्छ नि, अब फकाउने,
नुन्छ। म त फकाउनु आउँदैन।
फकाउनु आउँदैन, फकाउनु पर्यो। पहिला तिमी पनि बच्चामा रुँदाखेरि मैले कति फिदमा लगेर फकाएको, तिमी सानोमा हुँदाखेरि त्यसरी नै भान्जालाई जस्तो बोकेर ल्याएको थिएँ मैले। अहिले म झापा गएर ल्याएँ, उता धरान गएर ल्याएँ नि, तिमीलाई पनि त्यसरी ल्याएर आएको थिएँ मैले, तिमीलाई थाहा छैन नि त। अब भाइको लुगा धुने ल, मैला मैला लुगा धुने, दिदी भएको चाहिँ त्यति गर्नु पर्यो। यहाँ मामाको नि यहाँ भाइले पनि त्यही गर्नु पर्यो नि, खेलाउनु पर्यो, रुवाउनु भएन।
भाइले के गर्छ? सानो भाइ हौ।
सानो भाइ त अब रुन्दै बस्ने, त अब सानै बच्चा छ नि, के गर्नु सक्छ त? के गर्नु सक्दैन नि। मामाको पालो होला जस्तो छ, मामाले पनि अब गर्नु पर्ला जस्तो छ, अब अलिअलि नगरे त नहुने त, यहाँ त हुँदैन नि त, सब गर्नु पर्यो।
फर्स्ट एक्जाममा नि फर्स्ट भएछ।
फर्स्ट एक्जाममा फर्स्ट, अब सेकेन्डमा सेकेन्ड हुँदैन नि फेरि, फर्स्टमा नि फर्स्ट, सेकेन्डमा नि फर्स्ट, थर्डमा नि फर्स्ट।
युकेजीको क्लासको कि सेकेन्ड एक्जाममा त।
फर्स्ट भएको? ठिक छ त नि। अब फेरि अब
अहिले त फर्स्ट भए।
माथि त बस्छ पानी हालेको सुत्छ।
फर्स्ट फर्स्ट।
फर्स्टै हुनु पऱ्यो नि त। ल बधाई छ है त, कङ्ग्रेचुलेसन। ल अब राम्रो गर्नु, अझै अगाडि बढ्नु ल, टिका खै राम्रो अगाडि बढ्नु, ठुल्ठुलो हुनु ल। म त ठुलो चाहिँ नआउनु नि फेरि ल। ल मामाभन्दा ठुलो हुँदैन नि, फेरि ठुलो भयो भने त फेरि हेप्ने, मामालाई हेप्नु थाल्यो भने त कहाँ हुन्छ त नि। यहाँ तल तल फालेको यसलाई यतातिर राखिदिउँ ल। भान्जी चाहिँ फर्स्ट भइसक्यो साथीहरू। दोकानमा काम गरेको त कति देखाउनु, त्यो त देखाउँदिनँ म आजभोलि। अनि हाम्रो मम्मी चाहिँ अहिले हेर्नु यहाँ के गर्दै हुन्छ त हाम्रो आमा?
नातिले सिकाउनु लागि आगो बालेको।
नातिको लागि आगोले सिकाउनु, आगो हामी बाल्दैनौँ यहाँनिर, अप्ठ्यारो अलिक साह्रो हुन्छ भनेर, त्यो धुवा आउँछ भनेर हामीले चाहिँ कोइलालाई यहाँ सल्काउँदैछौँ। नातिलाई चाहिँ ट्याक्कसँगले के गर्नु पऱ्यो भन्दाखेरि सेकताप गर्नु पऱ्यो। त्यो पनि केले मैले भन्नु त?
तेलले, तोरीको तेलले।
तोरीको तेलले, त्यो पनि आफ्नै घरमा हामीले नै बनाएको होइन है, त्यो सार्र गरेर बनाएको तोरीको तेलले चाहिँ झ्याप्प लगाइदियो भने चाहिँ त्यो चिसोहरू सबै नगाडिने खालको हुन्छ कि भन्नु हो त होइन, हुन्छ त्यस्तो खालको। अनि त्यो भएर कारणले गर्दाखेरि चाहिँ मम्मी चाहिँ यहीँ बसेर सेकाउने काम गर्नुहुन्छ।
फेरि म त घर जानुपर्छ कि फेरि राति जसरी भए नि। अनि हेर्नु है, यहाँ आगो बलिँदैछ च्याप्प पाराले। यो बलेपछि एकछिन पछाडि चाहिँ यो सल्किन्छ, त्यस पछाडि तातो रातो छ नि त, तपाईँहरूलाई थाहा नै होला। रातो तापापछि चाहिँ ठ्याक्कै लगायो भने चाहिँ छ्याप्प तातो हुन्छ बच्चालाई। के गर्दैछ त हाम्रो निताईहरू चाहिँ, के गर्दैछ त? अघिदेखि नदेखाएको सुतिरहेको छ जेनिफर। हेर्नु ल, जेनिफर क्या मजाले सुतिरहेको छ। होमवर्क गर्दै थियो कि अघि, हेर्नुहोस् न, होमवर्क गर्दै थियो, होमवर्क गर्दा गर्दा सुतेछ। यो चाहिँ जेनिफरको नयाँ ब्याग, नयाँ ब्याग हो यो, नयाँ ब्याग यो, सेम सेम यो कलर अनि उसको लुगा सेम सेम। सुतिरहेछ। जेनिफरको लागि अघिको चाहिँ नयाँ कुरा थाहै छैन उसलाई, यहाँनिर अब सरप्राइज वाला दिँदैछ भेनाले। अघिल्लो हेर्नु त ल, सुतिरहेछ अहिले, होमवर्क गर्दै थियो, होमवर्क गर्दा गर्दै सुतेछ म्याम त। यो चाहिँ के हो त उहाँको लागि हो यो, माथि चुट्टे पछाडि के होला छिटो लु त। अब आनन्दले सुतिरहेछ, सुतेको मान्छेलाई चाहिँ कहाँ थाहा हुन्छ त नि। ऊ त कहाँ निन्द्रा, उसलाई उठ्नु मनै छैन त्यहाँ। हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला, उठ्नु मनै नहुन्थ्यो, जे भए पनि त्यो सुत्नु पाए चाहिँ हुन्थ्यो भन्ने, होइन भने? ल उठ्छ उठ्छ। यो चाहिँ अघि ल्याइदिएको फिदिमबाट अर्डर गरिवरी। Jennifer,
Baba,
what is this? What is this? तिम्रो लागि छ। ओ यहाँनिर झुल्ला र मच्छरले टोक्छ भनेर सुतिरहेको छ म्यामहरू। ल हाम्रो भाइ नि मजाले सुतिरहेको छ आज चाहिँ, केही नगरेर चुपचाप आनन्दले।
आज न उता पनि यस्तो
यसो सुत्थ्यो उता पनि, सुतेको सुतेको उहाँ त अरू रुने, उहाँ चाहिँ सुत्ने सुत्ने।
उता नि यस्तो सुत्थ्यो।
कतिजना रुन्थ्यो त्यहाँ, कति के गर्छ भने चाहिँ सुतिरहेको छ यहाँ। पहिलाको जस्तो जमानामा यस्तो घरमा उति लगाउँथ्यो होला, सबै अगिनामा आगो बालेर त्यो धुवाँ धुवा धुवा त अलिअलि लागेछ, तर धुवाँ धुवा हुन्थ्यो नि त पहिलातिर चाहिँ। तर आजभोलि चाहिँ जमानामा हुँदैन, अहिले यो बनिसकेको छ। अनि यसो गरेर ताप्न पऱ्यो कि चट्ट यसरी ताप्ने ताप्ने ट्याक्क गरेर बच्चा बच्चा यसरी गर्ने, छर्र गरेर छ्याप्प गरेर यस्तो यस्तो छ्याप्प हुने, छ्याप्पै गर्ने, तेल यस्तो सही हाल्ने अनि राम्रो बनाउने चट्ट परेको है। यो पनि आज हाम्रो अघि आउँदा आइदिन भन्दाले मानेन, तर चस्मा लगाऊ न म्याम, यसको चाहिँ आँखा बिग्रेछ कि। अनि यो चाहिँ हेर्नु आइसक्यो हाम्रो भान्जो, भान्जो हेर्नु पनि तर हेरेको छैन, किन भन्दाखेरि यसो पैसै छैन अरे क्या।
तर मैले हेरेकै छुइनँ क्या। तर म हेर्ने फ्रीमा हेर्ने जाउँ न।
त्यो तपाईँहरूलाई थाहा छैन होला, कतिपयलाई थाहा छ कतिपयलाई थाहा छैन। नयाँ मान्छे हेर्नको लागि चाहिँ पैसा चाहिन्छ, पैसा दिएर मात्रै हेर्न मिल्छ। त्यसो गऱ्यो भने चाहिँ अरूको नजर लाग्दैन कि के भन्छ क्या, त्यस्तो खालको परम्परादेखि चलिरहेको।
अनि मैले थाहै
तर पैसै नल्याएछ, यसलाई चाहिँ नदेखाउँ भन्ने लागेको।
म हेर्ने छिटो हिँड्न त अगाडि।
लु हिँड्न त हेर्नु हेर्नु हिँड्नु त अब मैले म अगाडि त्यो पछाडिबाट म के दिन्छ
म त अगाडि हिँड्नु न।
कति यता मान्छे नि बिजत हुन्छ यहाँ। साइरा नि हेर्ने रे भने यसको निधार कस्तो टल्कियो कि मजा आएर लु हेर हेर्ने रे भने हेर्न पर गर
अनि मलाई चाहिँ रिस उठ्ने अनि
पैसा ल्याए बत्ती पनि बाल्नु, बत्ती
के रिस उठ्ने? पैसा ल्याए मम्मीले पैसा ल्यायो भन्दैछ।
बत्ती बाल्नु न हौ, जग्गा चाहिँ अँध्यारो।
अर्कै बत्ती बाल्ने भने नयाँ मान्छे हेर्नु त पैसाले लाखौँ लाखौँ चाहियो नि तेरो।
उसले ल्याएको छ नि क्या, उसले ल्याएको छ नि क्या त्यसरी।
छिटो न हौ, मैले खेलाउनु एकचोटि।
पैसा कहीँतिर पैसा
त्यस्तो अभर चाहिँ नपार्ने म चाहिँ।
पैसा कहाँ पैसा
अबर के को अबर? माइजू भएर त अबर भन्नु।
मैले भने त्यसको बाबु के
ललितले भनेको म भइसकेको छुइनँ अरे होइन।
अब के अब पैसा होस् कि नहोस् मलाई के त, पैसा लिएर हेर्ने छिटो जा। यहाँ बसेर मात्रै हुन्छ, बसेर मात्रै हुन्छ। जेनिफरलाई सरप्राइज दिएको, उसलाई त निन्द्रामा त थाहै भने चाहिँ भर्खरै भेनाले चुट्यो भनेर चाहिँ फिदिमबाट अर्डर गरेर ल्याउनु भयो क्या। उसलाई त सिरानीमा राखिदिएको अघि निदाउँदा निदाउँदै मलाई नै थाहा थिएन, तर भेनाले सरप्राइज दिइसकेको छ भनेर।
ए आइरह जेनिफर मन पर्यो?
के साह्रो छ नि
अनि सेम सेम उसको सुन्न, सेम सेम उसको त्यो उतिर सेम सेम हेर्दा लुगा सेम
अनि कहाँबाट त आउँछ बाहिरबाट आएको
अँ वाउ नि जेनिफर त अनि के हो, खुसी नै छैन त।
खुसिन्छ रुन्दै ए उयो हाँसे हाँसे ल हाँसे हाँसे ल उठ्छ है अब चाहिँ हाँसे अलिअलि मुसुक्कै मुस्कुराए। ओ छिटो हेर्न भने हेर छिटो यहाँनिर केटाकेटीलाई चाहिँ मच्छरले हान्छ होला।
उतापट्टि उठ्नु न।
होइन, त्यो सक्यो त भित्र आम्मा त्यो लुगा त।
ऊ चाहिँ कहाँ उठ्छ त अनि? भेनाले कस्तो धेरै पड्काइदिरहेको छ यहाँनिर।
पट्याङ ट्याङ यहाँ पुगेर पट्याङ ट्याङ पट्याङ ट्याङ ट्याङ।
म उठ्नु सकेको थिएँ त अघि दोकान गर्नु।
यो पड्काएन भने चाहिँ फेरि मच्छरहरू आएर फेरि चिल्न थाल्छ। यो नयाँ झुल पनि ल्याएको अस्ति नै।
वाह वाह, यो
के यसको निधार कस्तो टल्किन्छ हेर्नु।
त
अनि घोन्डे उता पछाडि पछाडि के अनुहार देख्नु
अब हेर दुईटा टल्किरहेको छ। तपाईँहरूले यो क्यामेरामा देख्छ होला टिलिक्क टल्केको कस्तो के अरे के अरे
तिमीहरूको छ त्यस्तो तिमीहरूको छ त्यस्तो होइन होइन फुपू?
होइन साँच्चीकै खालको पनि टल्किने नि।
त्यो उयो क्या कपालमा लाउनु त्यता छोडेर निधारतिर दल्छ।
ए तेल तेल होला
त्यो लाउँदैन ल, कुरा नगर।
उयो पर उपर देखाउनु पऱ्यो टर्की दिएर
त्यही त हाम्रो।
त्यो टल्किरहेको छ नि टिलिक्कै। अरे अचम्म लाग्दो कुरा चाहिँ त्यहाँ छ क्या साथीहरू, कस्तो स्टाइलले टल्किरहेको छ क्या।
अब यो त अस्ति उयो गरेकै थिएन नि,
हेर्ने भनेर छिटो ओइ
यो अस्ति थिएन नि।
जहिले थियो अहिले।
त्यो उहिले थियो, यो
अनि अस्ति एउटा हामीले उयो हेर्नु आउँदा त
थियो त्यतिखेर पनि थियो
के थियो?
त्यति बेला क्यामेरामा हेर्नु नि थियो त।
थियो त।
के चाहिँ यो कार्पेट हौ
यसलाई के त यसले त त्यो
उहिले के
उहिले के
दिमागमा सेभ गर्न हौ।
ज्याक्सन राख्नु रे नाम, भाइको
त्यति बेला उसले
के कसरी
नाम ज्याक्सन,
तर सानो लगाएको
ज्याक्सन, ज्याकी ज्यान
ज्याक्सन हौ।
ज्याक्सन त त्यो कस्तो भएन। अनि
ए अँ
ज्याककै सन हो त थाहा छ, अनि किन ज्याकको सपना आउँदैन?
ज्याक त्यो त किन भनिबस्नु, ज्याक भनेको भेना, सन भनेको छोरा, ज्याकको भेना, भेनाको छोरा अब हो।
ए हजुर
ऊ हेर्नु हजार हेर्नु उसलाई गरिहाल्यो फेरि। म के भन्नु, म के बोल्नु अब, यो म हेर्ला जस्तो छ साथीहरू, म हेर्दैन जस्तो छ त।
होइन फोन आएको
ल पैसा त्यो क्यामेरामा देख्छ भने अप्ठ्यारो लाग्यो होला क्या,
पैसा गोजीमा छँदै छैन होइन,
त्यसो
त्यही त नि,
पैसा छँदै छैन अरे।
नभन न।
अघि भन्थ्यो के अरे
म गरिबीले त्यसो नभन न भन्दैन।
हातमा आइफोन बोकेर चाहिँ गरिबी नभने
लग्न यहाँ एउटा आइफोन हुन्थ्यो भने धनी हुन्छ भनिँदैन नि कि कसो कस्तो भयो त यात्रा दिदी?
म कस्तो गाह्रो भएर
दिदी हो के छ भने दिदी तैँले भनिस् दिदी निता दिदीको त्यहाँ धरान पुगेर आउँदाखेरि हल्लियो गिदी नबोल्तो बिना सिधी।
त्यो उयो आन्टी चाहिँ को आन्टी?
त्यो हो फिदीको आन्टी हो, बाटोमा भरे अप्ठ्यारो पर्छ कि डेलिभरी हुन्छ कि भनेर लागेको।
ऊ आफ्नै आन्टी हो पर्ने?
त्यो आफ्नो आफ्नो भेनाको आफ्नो आफ्नो।
असिनेको भेनाको आफ्नो आफन्त
तँलाई तिमीलाई के थाहा हो तिमीलाई?
तपाईँ भन्न, तपाईँ भन्नु।
तपाईँ किन भन्नु तँलाई? तै होस् त भन्दिनँ।
तर मैले नानी त फोटोमा त देखेको नि,
ऊ जेनिफर चाहिँ फेरि उठ्नु साथै अब फेरि होमवर्कहरू नसकी त हुँदै हुँदैन, उठ्ने सुत्ने फेरि यी
फोटोमा हेरेर रियलमा हेरेको फरक हुन्छ।
रिलमा हेर्नु त त्यहाँ।
रियलमा होइन
अघि सबैले करायो
कहीँ हेरे पैसा छैन भने अब त्यो क्युआरमा पैसा हाल्दैन,
हेर नि।
के ताप्दै।
भाइको एकाउन्ट बनाएको छैन
हजुर एकछिन अब जानु लाग्यो के,
क्युआरमा पैसा हाल्दैन नि हेऱ्यो नि त्यो पनि ठिकै हो नि त नि, क्युआरमा पैसा हाल्दैन
त्यसले मलाई के भन्छ भन्छ यहाँ।
हेर्नु नै आउने त पैसा नपुग्ने त्यसलाई हाल्ने जसलाई मैले गरेँ हेर्ने भने छिटो हेरेँ। अच्छा
जेनिफर खुट्टा माथि गर्नु नि,
हेर्नु हेर भान्जा, हाम्रो भान्जा फेरि शेर हो नि, शेर हेर्छौँ जाने फेरि।
ठ्याक्कै जिर्ने हो नि।
ए अँ उठान यसरी उठान,
जेनिफर र जेनी यस्तो यस्तो दुईजना
मैले देखेँ
उठाएर न
त्यो मची छिर्छ।
हेर हेर्स् नि फोटो खिचिहाल्यो फेरि।
होइन, रुन थाल्यो
हेर्नु रुँदैन त्यो मुख त टाउको त हल्लाइहाल्छ, हल्लायो त्यो त हल्लाउनु पऱ्यो नि। उसले के के साउन्ड सुन्यो भने गाडीहरू सुन्यो भने तर्सिन्छ क्या त।
तिमीहरूले पैसा नलिकन आएर यस्तो गरौँ।
यसले पैसा निकाल्ने यसले पैसा निकाल्दैन त्यहाँदेखि
हिन्दू भाइ।
ए नरि नरि भाइ
आम्मामा
पैसा ल्याएन भनेर रुँदैछ भाइ त, हो कि हुँदैन?
दोकानमा पैसा के लानु बानी पऱ्यो मम्मीले।
हो नि। यी उसको हातमा किन यस्तो राखिदिएको भन्दा चाहिँ त्यो नितालीलाई मैले सोधेको, यसो अनुहारमा कोतार छ अरे नि त, त्यही भएर।
झ्याप झ्याप पक्रिने मान्छे। यति सानोमा पनि कोतार्छ?
अँ यसरी
खै नङ कति लाग्ला, यति लाग्नु आउला।
आफ्नै हेरौँ न नि आमाको।
आमाको यता लामो लामो छ नङले यसो कोतार छ, त्यो भएर त्यो हालिदिएको कि यस्तो हातमा पन्जा पन्जा।
हजुर नानी के भन्दै
अब हेरिसक्यो यसले पनि। ल अहिले चाहिँ हाम्रो मम्मीले तेलले सेकाउनु लाग्यो, अघि मैले सेकाउँछ भन्दै थिएँ नि त, अहिले सेकाउँदैछ हेर्नु। आमा सासु आमा हुनु गाह्रो छ नि फेरि, ए आमा हुनु गाह्रो छ नि फेरि, भेनाको त सासु आमा हो नि त।
आमा नौलो
हेर्नु आमा झ्याप्पैले अहिले ल्याइहाल्दैछ। ए लेख्ने हजुर यहाँ मैले टेकेको छ कि यहाँनिर, अब उसले लेख्ने यहाँ हेर्नु हेर्नु सजिलो छैन नि साथीहरू, यसरी ट्याक्कै सेक्ने अनि ट्याप ट्याप यसरी लाउने। को कोले हाल्नु भएको छ कमेन्ट बक्समा झ्याप्पै भनिदिइहाल्नु त लु, यसरी को कोले गर्नुभएको छ। हाम्रो चाहिँ यसरी नै गर्छ जहिले पनि नियमित। पहिला जेनिफर र जेनियलको पालामा नि यसरी नै तोरीको तेल लगाएर झ्याप्पै झ्याप्पै टाउकोमा यसरी हाल्ने, अनि अरू ठाउँमा चाहिँ हाल्दैन, जिउमा अहिले सिनमा हाल्छ अरे जिउमा चाहिँ, अहिले चाहिँ टाउकोमा टोपी हाल्दिनँ अब,
सबै लाउँछु नि, एकछिन लाउँछु नि अहिले। बाह्रै बाह्रै लाउँछु अहिले।
पालै टोपी हातमा जिउमा सबैमा झ्याप्पै चिसो नलागोस् भनेर है म।
हो।
हो है हो।
हामीलाई नि पहिला यसरी लाउनु पर्ने त। तर तपाईँले लाउनु भने तपाईँको सासु आमाले हालिदियो, कसले हालिदियो हामीलाई चाहिँ? हामीलाई अब तपाईँको सासु आमाले हालिदिएको हामीलाई? हाम्रो बोजूले हालिदिनु भयो अरे आमा। हामी त पछि ठुलो हुँदा मलाई थाहा हुँदा पनि हालिदिनु हुन्थ्यो कि, नुहाइसकेपछि ठ्याक्कै चिसो लाग्छ भनेर हालिदिनुहुन्थ्यो जहिले पनि तोरीको तेल सर्रै।
के खायो नि, फोक्रै फोहोर बनाएको थियो नानीले।
फोक्राएन हौ, घमराएको नि, गर्मीमा घमराएको नि।
घमराएको तेल लाउनु हुँदैन त हो नि।
हल्का हल्का मात्रै हाल्नु न, त्यति धेरै नहाल्नु। आमा सरलाई तातो त मम्मीले यस्तो यहाँ त लाने अनि छ्याप्प यहाँ हालिदिने हो। ल सेका हेर्नु, मचिरहेछ हाम्रो मम्मीको चाहिँ। यसरी गाह्रो छ नि गर्न गाह्रो छ, गर्न गाह्रो छ। गाह्रो मान्नु भएन। हामीलाई उता जाँदा कति गाह्रो भएको थियो, मम्मी त गाह्रो भएको छैन यहाँ। निन्द्रै पुगेको छैन हाम्रो त यहाँ। त्यो निन्द्रा नपुगे नि के गर्नु त नि, हाम्रो भान्जा आइहाल्यो जे जस्तो भयो नि है।
अनि के?
के?
गएको मैले दुईटा लाइट लगाएँ ल, जाल दाजु त कति बिजी छ।
बिजी नै बिजी नै हो यार।
सरिता खोजेको खोजेको त लड्छ।
ए ल, यहाँनिर काम अब सकिनु चाहिँ टाइम लाग्छ, अझै आधी घन्टा 1 घन्टा गरेपछि मात्रै आनन्द। ल अब घरमा गइन्छ नि, एकैचोटि घरमा भेटौँला।
2000 years.
Just so finally घर आइसक्यो। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? सबै कुरा देख्नुभयो, हाम्रो ठुलो पनि देख्नुभयो, हरेक मान्छेहरू अरू पनि धेरैजना आएको थियो। अनि तर दोकानमा काम गर्दा गर्दा दिमाग खराब, एडिट गर्नुपर्ने बिजोग छ। यहाँ फेरि घरमा वाइफाई पनि छैन। पछाडिको सिनहरू यहाँ पर यतापट्टि हेर्दा तपाईँहरूले अलिक ब्लर भयो भने यहाँ देख्दैछ भेना, यता हाम्रो साथी छ। यो त तपाईँहरूले जहिले देखिरहनु पर्ने देखिरहनुहुन्छ। र भोलि चाहिँ हामी के गर्नेवाला छौँ भन्दाखेरि भोलि चाहिँ भेनाजुले भन्नुभएको अब कति भने न्वारन गर्छ, जसको पनि जन्म भइसकेपछि न्वारन गर्छ। त्यसमा चाहिँ 3 दिनमा न्वारन गर्छ कि त 5 दिनमा न्वारन गर्छ कि त 7 दिनमा न्वारन गर्छ। भोलिसम्म चाहिँ हाम्रो 4 दिन 4 डेज, 4 डेज भन्दा नि 4 दिन, 4 दिन 5 दिन जति नै पुग्छ। 4 दिन जति पुग्छ होला, तर 5 दिन गर्नु पनि 4 दिनमा जस्तै नै होला जस्तो छ हाम्रो। अनि त्यही हो, हिजो 3, आज 4, आज नै हुन्छ होला। आज चाहिँ हाम्रो न्वारन हुनेवाला छ, खतरा बवाल हुनेवाला छ आज भन्दा नि भोलिको दिन चाहिँ। आज भन्छ म बिहान उठेर बनाएको भिडियो चाहिँ अहिले भर्खरै काम सबै गरेर। अनि नयाँ हुनुहुन्छ सब्सक्राइब, लाइक गर्नु नबिर्सनु। यति भन्दै ल त बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लगमा फेरि भेट्ने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, बाई बाई,